बाटो यस्तो फिलिली छ गाइज हैन।
फिलिली त माकुरी 10 वर्ष भइसक्यो यहाँनिर पिच बनाएको छैन, फिलिली बाटो।
पदम दाको यहाँ सुरु भइसकेको छ डान्स हैन। यस्तो यस्तो खतरा डान्स हान्नुहुन्छ हैन। डान्स कम्पिटिसनमा भाग लिनु हो भने सुरुमै आउट। फुङलिङ नगरपालिका 10 ठुलो फेदी पाथिभरा ताप्लेजुङ मन्दिर यिनीर हो। यहाँ टिका लाउने काम भइरहेछ हैन। वरिपरिको मौसम हैन। सो गाइस सबैजनालाई स्वागत छ हैन। आज पनि अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। यहाँनिर आज हाम्रो फ्राइडे ताप्लेजुङ बजार बन्द, त्यही भएर चाहिँ हैन पदम दाई र मेरो यात्रा चाहिँ यहाँ सिङ्गल सिङ्गल एउटै बाइकमा जाउँ भनेको पदम दाईले हुँदैन, म तेलको पैसा दिन्छु भन्दा नि मान्नु भएन हैन।
आज फ्राइडे पसलहरू सबै बन्द।
आजको हाम्रो यात्रा चाहिँ पाथिभरासम्मको रहनेछ। ताप्लेजुङ बजार यस्तो छ बिहान हैन। अहिले लगभग 7 बजिसकेको छ। हिजो चाहिँ यहाँ मैले यो स्टिकरहरू यहाँ तल यस्तो टालेको, यहाँ पनि यो लेखेको, यहाँ अस्ति इस्ट नेपाल एचडी थियो, यहाँ पछाडि पनि हालेको हैन, यहाँ पनि तेन्जिङ भ्लग लेखेर हालेको। यहाँनिर दिनेशको पसल चाहिँ त्यहाँनिर हो। यहाँ गोप्रोमा मेरोमा चाहिँ यस्तो झुन्ड्याउनु मिलेन, पदम दाइले चाहिँ यहाँ झुन्डाइसक्नु भएको छ गोप्रो। अब यहाँ दिनेशलाई एक कल हान्ने हो, दिनेश आयो भने चाहिँ म पनि यहाँ अगाडि गोप्रो टाँसेर भ्लग बनाउँदै जाने हो होइन।
हेलो, म हिँड्न आँटेको बाटो
यस्तो छ गाइस ताप्लेजुङ बजार। अब हामी हिँड्न लागेको, घाम झुल्किन आँटिसकेको छ। बिहानै जाउँ भनेको पदम दाई अलिक ढिलो उठ्नु भएर अलिक ढिलो भयो होइन।
पाथिभरा हो नि,
अब हामी लाग्ने हो गाइस, बाटोतिर भेट्नुपर्छ। सो गाइस अहिले हामी ठक्क सुकेटार निस्किन आँटेको। अलिक यो मास्तिर आलु कटेज भन्छ यो ठाउँलाई चाहिँ। लास्टै चिसो भयो, मेरो हात यस्तो गाह्रो भयो मलाई होइन। यहाँनिर त्यही भएर एकछिन बसेको। यहाँ सेकाउनु पर्ला। बा तातो तातो पनि त्यति धेरै छैन, यहाँ ठिक्कको मात्रै छ, तात्तिकै छैन यार इन्जिनै। सो गाइस हामी पुग्नुपर्ने चाहिँ यता माथि, निकै माथि हो, यहाँबाट देखिँदैन होइन, यता माथि हो आज, यता माथि हो, त्यहाँ देखिरहेको छ। त्यो माथि देखिएको डाँडामा जानुपर्ने हुन्छ। पदम दाई त्यहाँनिर के एक्लै गनगन गरे गरेछ होइन। सो त्यही हो, अब हामी मात्र सुकेटारमा जान्छौँ, त्यहाँबाट कफी खाएर लाग्ने हो, किनभने एकदम लास्ट जाडो छ होइन। भित्रैदेखि मुटु नै काम्ने खालको चिसो भयो क्या बाइकमा। यो अब यहाँ जति माथि हुँदै गयो त्यति नै एकदम चिसो खतरा बढ्दै जान्छ। त्यही भएर एकछिन सुकेटारमा बस्छौँ, त्यस पछाडि घाम पनि हल्का आउँछ अनि हल्का तातो हुन्छ, अनि हामी त्यस पछाडि लाग्नुपर्ने हुन्छ गाइज होइन। लास्टै पुरा लेकाली चिसो लागिरहेछ। फाइनल्ली गाइज हामी सुकेटार आइसकेका छौँ, ताप्लेजुङको सुकेटार बजार, सुकेटार एयरपोर्ट यहाँ मासतिर हो होइन। यहाँ लास्टै जाडो भयो, हल्का मात्रै घाम लागिरहेछ। यहाँनिर चाहिँ अब हामी कफी खाएर जाने भनेर यहाँ बसिरहेको छौँ दुईजना, सिङ्गल सिङ्गल बाइकमा आएको होइन। हातहरू यस्तो भइसकेको छ। सुकेटार एयरपोर्ट गेट, एयरपोर्ट यहीँ मासतिर हो गाइज होइन। अब यहाँबाट पदम दाइले चाहिँ पुरा गोप्रोबाट हान्दै हुनुहुन्छ, मैले चाहिँ यसरी रोक्दै रोक्दै मात्रै भ्लग गर्दै जाँदै गरेको। ताप्लेजुङ बजारबाट चाहिँ 8 किलोमिटर पिच यहीँसम्म यहीँनिर हो सकिने, यहाँदेखि उँभो पिच छैन। यहाँदेखि चाहिँ हामी 12 किलोमिटर अफ रोड यस्तै बाटो जानुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ बाटोको हालत यहाँ त्यस्तो छ होइन। सो त्यही हो, अब अफ रोड छिर्नुपर्ने हुन्छ, पिच सकिसकेको छ। हेरौँ अब बाटोमा भ्लग गर्दै जाने हो। सो गाइज अब हामी यहाँ कफी खाइसकेर लागेको पुरा। यहाँ मैले चाहिँ पदम दाईको ज्याकेट पैँचो मागेर लगाएको, पुरा बाउको मागेर लगाए जस्तो देखिरहेछ होइन। घाम खतरा खालको लाग्यो। अब हामी लाग्ने हो लगभग यहाँदेखि कति 12 किलोमिटर होइन अफ रोड, जम्मा 20 किलोमिटर हो काफ्लेबारीसम्म, 8 किलोमिटर पिच, 12 किलोमिटर भनेपछि लगभग हामी आधी घन्टा 45 मिनटमा पुग्छौँ होइन।
खै थाहा छैन। लगभग हामी आधी घन्टामा पुग्छौँ। उ त्यो डाँडा कटेपछि त पुग्ने हिसाब।
त्यहाँदेखि फेरि पैदल यात्रा गर्नुपर्ने हुन्छ हाम्रो उकालो। कुराली भन्ने ठाउँमा आइसकेका छौँ। पदम दाई यहाँ आउँदै हुनुहुन्छ पछाडिबाट।
त्यसरी हो कि ब्रेक हाल्नु।
बाटो यस्तो फिलिली छ गाइज होइन।
फिलिली त माकुरी 10 वर्ष भइसक्यो यहाँनिर पिच बनाएको छैन, फिलिली बाटो।
पदम दाई
पाथिभराको पैसा माकुरी लाखौँ हुन्छ।
बाटो अलिक झल्लो झल्लो टाइपको छ, तर अहिले चाहिँ लगभग
सुकेटार क्या दामी देखिरहेको छ। Okay let's go go. So हामी चाहिँ अब जान्छौँ है देउराली।
सुकेटार त्यहाँ देखिन्छ। हामी अब यो डाँडा साँडा कटेर जानुपर्ने हुन्छ गाइज होइन।
This is Deurali बजार गाइस। दामी छ।
पदम दाईको फेरि रोक्नै हुँदैन, यहाँ सुरु भइहाल्छ क्या। पदम दाईको यहाँ सुरु भइसकेको छ डान्स होइन। यस्तो यस्तो खतरा डान्स हान्नुहुन्छ होइन। डान्स कम्पिटिसनमा भाग लिनु हो भने सुरुमै आउट हुन्छन् होइन। यस्तो छ यहाँनिर। अब हामी त्यो डाँडा साँडा कटेर जाने, तर बाटो चाहिँ अस्ति ओभर झल्लो थियो, अहिले चाहिँ एकदम दामी रहेछ। सो गाइज हाम्रो चाहिँ बाटोमा होइन यस्तो रोक्दै रोक्दै हामी यति धेरै बस्दै जाँदैछौँ होइन।
हामी 1.5 घन्टा जति त भयो, कति भयो हामी बजारबाट हिँडेको?
जति भए पनि हामी आनन्दले पुग्छौँ, मजा हुन्छ।
1.5 घन्टा जति भइसकेको छ।
8 बज्न
एकदम बाटो पनि फिलिली रहेछ क्या। अहिलेसम्म चाहिँ म होइन यो पाथिभरा जाने बाटो जति हिँडेँ होइन, अहिलेसम्मकै सबैभन्दा बेस्ट बाटो चाहिँ यहीचोटि लाग्यो, किनभने अहिले पिच गर्नको लागि लगभग यो फाइनल फाइनल हान्दै रहेछ होइन। बाटो यस्तो फिलिली छ, पिच जतिकै लाग्यो। अहिले ठ्याक्क यो छाते ढुङ्गामा छौँ। अब यहाँबाट चाहिँ हामी सट्ट 10 मिनट पनि लाग्दैन होला माथि तल्लो फेदी पुग्नलाई। सो यहाँ छाते ढुङ्गा छ, छाते ढुङ्गामा चाहिँ एकछिन बसौँ भनेर हामी बसेको।
म ढुङ्गा अडाउँछु।
यहाँ ढुङ्गा अड्याउनु पर्ने हुन्छ माथि यसरी।
अड्केन नि महाकाल,
अड्केन, तपाईँको भाग्य छैन छैन,
भाग्य छ, छ छ छ, पैसा टालेको छ नि यहाँ।
पैसा टाल्नुपर्छ नि त त्यहाँ त। बरु मेरो चाहिँ छ, यहाँ देखाउनु, यहाँ देखाउनु न।
ए ल, तेन्जिङले अब ढुङ्गा हाल्दैछ।
अब ठ्याक्कसँग मेरो भाग्य छ कि छैन भन्ने कुरा यहीँबाट थाहा हुन्छ कि।
छुनु पनि छुएन।
हात कक्रेर, यो चाहिँ हात कक्रेर हो क्या, हात कक्रेर लेभल नपाएर हो क्या यो।
हो सक्यो सक्यो, हो सक्यो, अब सक्यो। तिनचोटिमा पनि अड्केन।
खासमा यो माथि नअडिनेको रिजन चाहिँ माथि किनभने सबै ढुङ्गाहरू यति धेरै छ, त्यसलाई झार्नुपर्छ अनि मात्रै अडिन्छ। किनभने त्यहाँ अरूको भाग्यले गर्दा हाम्रो भाग्य पल्टेको हो क्या। त्यहाँ यसरी फाल्दाखेरि नअड्केको मात्रै हो, नत्र आरामले अड्किन्छ गाइज, त्यही हो है। सो गाइज अहिले चाहिँ हामी यहाँ काफ्लेपाटीमा आइसकेका छौँ। काफ्लेपाटीबाट चाहिँ अब यस्तो बाटो हुँदै हामी उकालो हिँड्दै जानुपर्ने हुन्छ। काफ्लेपाटी गाडीहरू बाइकहरू यहीँसम्म मात्रै हो, हामीले बाइकहरूलाई त्यहीँ पार्किङ गरिराख्यौँ होइन। अब यहाँबाट चाहिँ हाम्रो असली पैदल यात्रा सुरु हुनेछ गाइज होइन। सार्वजनिक शौचालय काफ्लेपाटी। यस्तो यहाँनिर ज्याकेट लाउँदा नि यस्तो चिसो हावा आइरहेछ होइन, चिसो भइरहेछ। तर अब हिँड्दै हिँड्दै गइसकेपछि यस्तो गर्मी हुन्छ, अलिक माथि पुगेपछि पुरै गर्मी हुन्छ होइन। फाइबर ट्रस्टको बाटो अब हामी छिर्नुपर्ने हुन्छ। यस्तो छ काफ्लेपाटी, this is Kaflepati.
हामी बिस्तारै जान्छौँ।
यहाँ खतरा बिल्डिङ बनिँदै रहेछ यार, फेरि ठुलो 4 तले, 1 2 3 4 5 तला पो भइसकेछ त यार। खतरा बिल्डिङ बनिँदै रहेछ।
तल देखिन्छ त हौ,
आज 9 बजिसकेको छ, हामी लगभग 7 बजीतिर हिँडेको थियौँ होला। हामी बस्दै बस्दै आयौँ होइन।
देखिँदैन त हौ। ल यहाँदेखि चाहिँ सिँढी नै सिँढी छ है गाइज।
हजुर के भन्नुहुन्छ तपाईँ?
होइन, यहाँ हावा कस्तो चल्यो,
लास्ट चिसो हावा चल्यो त।
काखोला देखिन्छ यहाँ।
फावा खोला हो यतापारि?
उहाँ तल गहिरोमा हो के केबुल कार बनाउँदै गरेको।
के चाहिँ यहाँ तल हो र?
सो गाइज ल ट्रस्टमा सिँढी।
ए यतापट्टि पो हो, म त उतापट्टि होला भन्दै गरेको यार। हाम्रो यात्रा चाहिँ यस्तो हुँदैछ होइन। हाम्रो यहाँनिर थोरै टाइम भइसकेन।
आया
यहाँनिर चाहिँ किन ठ्याक्क भिडियो गरेको भन्दा चाहिँ हामी काफ्लेपाटीबाट अलिकति मासतिर मात्रै छौँ। बब्बाल खालको गुराँस देखिहालियो होइन। यहाँनिर छ गुराँस, यता भिरपाखातिर पनि दामी दामी गुराँस फुलेको रहेछ।
आए मरे नि हौ,
यो केबल कारको लागि बनाउँदै गरेको स्टेसन पर हो कि जस्तो लाग्यो। यो चाहिँ काफ्लेपाटी हो होइन, काफ्लेपाटीभन्दा यही परको साइडमा हो जस्तो लागिरहेछ।
खुत्रुकै गल्ती खुत्रुकै गल्ती।
यस्तो छ, यस्तो बाटोमा सुई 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 हिँड्नुपर्ने हुन्छ। बिच बिचमा यस्तो खाजासाजा किनेर खाने ठाउँ, पूजाको सामग्रीहरू किन्ने ठाउँ टन्नै छ गाइज होइन।
मुकुमलुङ
माथिल्लो फेदी आइसकेका छौँ होइन, नन स्टप आएको। यस्तो गर्मी भयो, लास्टै हपहपी गर्मी भयो मलाई। त्यही माथि दुईवटा ज्याकेट लाएर आइरहेको छु होइन। माथिल्लो फेदीको गेट यसरी यहाँबाट स्टार्ट हुन्छ। पदम दाई एकदम हिँड्न नसकेर चाहिँ 4-5 ठाउँ चाहिँ लम्पसार परेर फेरि
लम्बा परे।
मैले जबरजस्ती तानेर चाहिँ जानुपर्छ, यसरी हुँदैन भनेर भनेपछि चाहिँ उठेर बिस्तारो हिँड्दैछ होइन। पेट एकदम ठुलो लागेको छ, त्यही भएर हिँड्न सकेको छैन। सुँगुरको मासु 2 केजी त फेरि नाइ नास्ति भन्दैन, साथी पनि चाहिँदैन होइन।
फाइनली गाइस
सो त्यही हो, एकदम मजा आइरहेछ हिँड्नलाई। माथिल्लो फेदी अब स्टार्ट भइसकेको छ।
यहाँसम्म बजार, यो माथिल्लो फेदीदेखि बजार।
माथिल्लो फेदी फाइनल्ली आइसकेका छौँ। नन स्टप चाहिँ कहीँ नबसिकन आएको, लास्टै गाह्रो भयो यहाँनिर आइपुग्दा। यस्तो छ पूजाको सामग्रीहरू यहाँ पनि किन्न मिल्छ टन्नै। फुङलिङ नगरपालिका 10 ठुलो फेदी पाथिभरा ताप्लेजुङ। लास्टै गाह्रो भयो मलाई चाहिँ, किनभने मैले झोला सोला सब बोकिरहेको छु होइन।
पदम दाइ खाली हात हिँड्दै हुनुहुन्छ। गर्मी यस्तो घाम लागिरहेछ, गर्मी फेरि ओभरै धेरै भइरहेछ होइन। तल्लो फेदीबाट माथिल्लो फेदीको दूरी चाहिँ 2 किलोमिटर हो। अब यहाँबाट सिधै उकालो पर्छ, त्यो चाहिँ 3 किलोमिटर हो। ठ्याक्कै पाथिभरा माथि मन्दिर पुग्न सकिन्छ 3 किलोमिटर हिँडेपछि चाहिँ। यहाँदेखि चाहिँ अब लास्टै कडा खालको उकालो स्टार्ट हुन्छ गाइज होइन। अहिलेसम्म चाहिँ हल्का उकालो हो, तर हल्का तेर्सो यताउता थियो। अब यहाँबाट चाहिँ सिधै नाक ठोकिने खालको चाहिँ उकालो स्टार्ट हुन्छ। पदम दाइ हराए पछाडि होइन, एक्लै जाँदैछु म चाहिँ। माथिल्लो फेदी क्रस भइसकेपछि चाहिँ हामी ठक्क यहाँ कान्छी थानमा पुग्छौँ। गेट छ यो, एकदम तामाको जस्तै देखिन्छ होइन, तर टिनलाई कलर गरेको हुनसक्छ। यस्तो छ, यहाँबाट डोरी टाङ्दै टाङ्दै जानुपर्ने हो खासमा। पदम दाइ लखर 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 हिँड्ने हिँड्दै छ होइन। ठक्कसँगले एउटा ठुलो धागो चाहिँ यहाँबाट टाङ्दै टाङ्दै।
अरे त्यहाँ रेडबुल तिमीले छोड्यौ, बोक्नु पर्यो भनेको बिर्सेछु मायासँग, खाँदै हिँड्दैन।
अनि किन अब त्यहाँनिर छ कान्छी धाम, त्यहाँ पनि पूजा गर्ने हो होइन, पूजा गर्दै जानुपर्ने हुन्छ। अहिले चाहिँ एकदम कस्तो चिसो टाइपको फिल भइरहेछ होइन। अघि चाहिँ गर्मी भएर एकदम हबहबी भएर चाहिँ यो ज्याकेट पनि खोल्नु परेको थियो। अहिले चाहिँ एकदम मजा भइरहेछ। पदम दाइ हिँड्न सकेको छैन किन हो खोइ होइन। झोला पनि म बोक्छु भन्दा नि आफै बोकिरहनु भएको छ। अब मुसु मुसु हाँसी देऊ न मलाई हो भन्ने जस्तो पछाडिबाट मुस्कान छोड्दै आउँदै हुनुहुन्छ पदम दाइ। कान्छी थान हो यहाँनिर। अहिले चाहिँ हामी यो ताप्लेजुङको पाथिभरामा जाँदैछौँ। म छु क्यामेराम्यान, मेरो एकजना भाइ छ होइन। हामी चाहिँ यहाँनिर भ्लग गर्दै आएको छौँ यहाँसम्म होइन। यहाँनिर चाहिँ एउटा सर्ट भिडियो खिच्नको लागि म बिच बाटोमा रोकिएँ, किनभने यहाँ एकदम आनन्द सुनसान राम्रो खालको इन्भाइरोमेन्ट छ होइन। एकदम गुराँसहरू भर्खर फुल्ने तयारीमा छ। एकछिनमा हामी रेड पान्डाहरू पनि हेर्छौँ। एकदम मजा आइरहेछ हिँड्नलाई। सो हाम्रो भिडियो चाहिँ ताप्लेजुङ बजारदेखिको यहाँसम्मको, सो हेरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज। Thank you.
ए उक्लिन अलिक गाह्रो भयो कि
यहाँनिर चाहिँ केबल कार बनाउनको लागि गुराँसहरू फाँडेर यस्तो चिल्लै बनाएको छ गाइज होइन। पुरै फाँडिसकेको छ यहाँनिर। आउने बाटो चाहिँ त्यताबाट हो, यो फाइबर ट्रस्ट हुँदै आउने हो हिँड्दै चाहिँ। ठक्क केबल कारको वे चाहिँ यो रहेछ। यहाँनिर चाहिँ गुराँस सब फाँडिरहेछ। तल हो, तल्लो माथिल्लो फेदी, तल्लो फेदी पनि यहाँबाट हल्का देखिँदो रहेछ, कुहिरोले गर्दाखेरि त्यति राम्रो देखिँदैन। अझै यहाँबाट हामीलाई आधी घन्टा जति चाहिँ उकालो लाग्छ, यसरी हिँड्नुपर्ने हुन्छ। यहाँ फाइबर ट्रस्टहरू हाल्नको लागि एकदम फलामहरू हालिसकेको छ। पदम दाइ पछाडि आउँदै हुनुहुन्छ। एकदम मजा भइरहेछ हिँड्नलाई। चिसो छ होइन, जिउ पुरा तातिन्छ, चिसो खालको हावा आउँछ।
तल पो पुग्छ नि त हो साथीहरू।
सो गाइज अहिले चाहिँ हामी ठ्याक्क यो माथिको डाँडामा हो पाथिभरा चाहिँ होइन। हामी ठ्याक्क यो अलिक मुनतिरको गैरीमा छौँ। यहाँबाट चाहिँ लगभग यो गैरी कटेपछि पुगिसके जतिकै हो।
पानी खाउँ त बसेर।
अनि अघि यहाँबाट हामीलाई चाहिँ लगभग
फेरि यहाँ आउँदै चाहिँ बस्ने ठाउँ रहेन रहेछ कि धेरै,
20 मिनट जतिमा पुगिन्छ। यहाँ फेरि बस्ने ठाउँहरू पनि खासै धेरै छैन।
कस्तो माथि अलिक खै म बोल्छु एक दुईवटा
योभन्दा मुनि चाहिँ बस्ने ठाउँहरू पनि अलिक धेरै छ होइन।
हुने ठाउँ चाहिँ बस्ने बनाउनु पर्छ कि, तल जोतको ठाउँमा चाहिँ बस्ने ठाउँ धेरै छ।
नानीहरू अघि पुगेर आइसक्ने छ। कहाँदेखि आउनुभएको? मन्दिर पुगेर एक्लै?
पर्खिने हो, बिस्तारो बस्दै जाने हो, त्यो पो त।
नेता हुनुपर्ने तपाईँहरूलाई कहाँबाट आयो?
अनि आफू सक्दैमा लुई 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 हिँड्ने, अनि साथी चाहिँ मर्नु आँट्दाखेरि चाहिँ अनि जाउँ कि जाउँ भनेर हुन्छ।
सो गाइज फाइनल्ली अहिले हामी यहाँनिर पाथिभराको
थोरै दिनुहोस्
मकै।
डल्लै। अरे लु धन्यवाद ल।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ए पुग्यो ल, ल धन्यवाद ल। ए ल हजुर हुन्छ हवस्।
हजुर हामी हस् हस्। सो गाइज हामीलाई चाहिँ यहाँनिर होइन एकदम पदम दाइ हिँड्न नसकेर गाह्रो भएको छ भन्दै बस्ने हुनुहुन्थ्यो। यहाँनिर एकजना सरले चाहिँ मकै दिनुभयो होइन। ठ्याक्कै हामी यो गेटमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ घन्टी बजाउँदै हामी छिर्नुपर्ने हुन्छ। यो सिधा उकालो यहाँबाट 100 मिटर पनि छैन होइन। यो यस्तो फाइबर ट्रस छ यहाँनिर।
घाम पनि लागेको छैन, खुलेको छैन, कुहिरो सुइरो चाहिँ पुरा लगाएर वरिपरि हेर्नै पाइएन होइन। त्यो पर घारीतिर हल्का हिउँहरू रहेछ, अलिअलि हल्का चिसो भएको भए चाहिँ हिउँहरू पनि दामी हुन्थ्यो होइन। हामी ठ्याक्क कुन सिजनमा आयौँ भन्ने नै थाहा भएन क्या, किनभने हिउँ पनि छैन खासै होइन, खासै भन्दा नि छँदै छैन, अलिअलि दुई चार थोपा छ। गुराँस पनि भर्खर फुल्ने सिजन हुँदैछ, अलिकति सुक्खा ठाउँमा आइसकेका छौँ।
मकै दिनुभयो एउटा प्याकेट नै।
सिधै आएर यहाँ बस्न पनि मिल्छ। ठक्क यता पनि नयाँ यस्तो घरहरू 4-5वटा बनिएको छ। यो लिफ्टिङ प्रणालीबाट ल्याएको पानीको पाइप हो यो चाहिँ होइन, यहाँ तल छ। यो घरहरू पुरानो स्टाइलको घरहरू हो। यहाँनिर यो लिङ्किमबाट आउने बाटो चाहिँ यो हो, हामी चाहिँ योबाट आएको फाइबर टच हुँदै यस्तो छ। अब यहाँबाट हामी लाग्नुपर्ने हुन्छ घन्टी बजाउँदै। ओके गाइज, हामी चाहिँ होइन एकदम यो लास्टै चिसो यहाँनिर सिरेटो हावा चल्दो रहेछ डाँडामा, टाउकै दुख्ला जस्तो भयो मेरो चाहिँ। पछाडि पदम दाइ आउँदै हुनुहुन्छ। यस्तो छ, खेल्न त मजा आउँथ्यो होला, ओइमा चिप्लो रहेछ यार। यहाँनिर छ हिउँहरू अलिअलि होइन, यस्तो छ। अलिकति हिउँको सिजन सकिने सकिने बेला भइसकेको छ, अब गुराँस फुल्छ लगभग। फाइनल्ली हामी यहाँनिर पाथिभरामा आइसकेका छौँ। यहाँनिर अब हामीले पूजा गर्नुपर्ने हुन्छ होइन, त्यस पछाडि हामी फर्किन्छौँ। त्यहाँ प्रवेशद्वार त्यहाँनिर हो, यतापट्टि चाहिँ यो सामानहरू राख्नको लागि बनाएको रहेछ, त्यहाँबाट यस्तो छिर्नुपर्ने हुन्छ। हामी चाहिँ सरसफाइ एकदम बब्बाल भइरहेछ, केही छैन होइन, चिल्लो छ। पाथिभराको मेन यहाँनिर चाहिँ
ठ्याक्कै
मन्दिर यहाँनिर हो, यहाँ टिका लाउने काम भइरहेछ होइन। हामीले चाहिँ पूजासुजा गरिसक्यौँ, पदम दाइ यहाँनिर हुनुहुन्छ। यस्तो छ वरिपरिको मौसम होइन।
गाइस, यो ठाउँ
पाथिभरा माताको दर्शन गर्नु होला गाइज तपाईँहरूले पनि।
ल मेन पाथिभरा है गाइस। ल खै फोटो
यहाँ पालो पालो खिच्नुपर्छ फोटो, वेट गर्नु न, टिका नलाउनु हामी, मैले लाइन नि।
लाएँ मैले यी लाउन
ठ्याक्क गेटबाट बाहिर निस्किसक्यौँ, कुहिरोले पुरै छेकिरहेछ, चिसो एकदम सिरेटो चलिरहेछ, मेरो नाकबाट सिगान बग्ला जस्तो भइसक्यो होइन। यहाँनिर छ। अनि यहाँनिर चाहिँ हाम्रो महागुरु फाल्गुनन्दको शालिग कहाँ पो अलिक परतिर होइन। यहाँनिर चाहिँ किराँत धर्मावलम्बीहरूले पूजा गर्ने ठाउँ यहाँनिर हो। कुहिरो के साह्रो आएको, आमामा कुहिरोले आज ओभरै ल्याङ हानिरहेछ होइन। एकछिनमा आएर झ्याप्पै अँध्यारो बनाइदिन्छ, के गर्नु, एकैछिनमा उज्यालो हुन्छ। यस्तो छ गाइज, देख्न सक्नुहुनेछ होइन। यहाँनिर अब हामी डाँडा डाँडा घुम्दैछौँ। यहाँनिर चाहिँ डस्ट गर्ने ठाउँ हो, फोहोरहरू डस्ट गर्ने ठाउँ जस्तो छ होइन।
पानीको मुहान
यो पानीको ट्याङ्की हो पाथिभरा डाँडाको, लिफ्टिङ प्रणालीबाट चाहिँ यहाँ पानी ल्याएको छ होइन।
हामी चाहिँ
पानीहरू आउँछ यहाँनिर बबाल।
घुम्दै
हेलिप्याड यहाँ अलिक पर हो, हेलिकप्टर डाइरेक्ट आउन सक्नुहुनेछ। महागुरु फाल्गुनन्दको शालिग यहाँनिर छ गाइज।
ताम्रामा पो लेखेको रहेछ आत्मानन्द लिङ्गदेनको फोटो, महागुरु फाल्गुनन्द, महागुरु आत्मानन्द लिङ्गदेन।
यो ताम्रापत्रमा महागुरु फाल्गुनन्दको हो।
हामी
पाथिभरादेखि ठ्याक्क मुनिको गेट, मेन गेट छेउमा चाहिँ यो केलाङ अर्थात् च्याब्रुङ यहाँनिर छ शालिग होइन, दामी बनाएको छ।
पाथिभराको एरियाहरू त घुम्यौँ, तर यहाँनिर आएको थिएन गाइस। ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ है मुनिको त्यो चाहिँ च्याब्रुङ
यस्तो छ, देख्न सक्नुहुनेछ। आज मौसम नखुलेर हिमालहरू एउटा केही देख्न पाइएन होइन। यो कुहिरोहरू सर्लक्क हटेको भए चाहिँ यहाँनिर हामी हिमालहरू दामी देख्न पाउँथ्यौँ।
भ्लग पनि दामी दामी लागिरहेछ, तपाईँलाई के कस्तो लागिरहेछ हिमालयन पदम भ्लग युट्युबमा गएर सर्च गर्नु होला अनि त्यहाँनिर भ्लग हेर्न सक्नुहुनेछ।
आज एकछिन घाम लाग्छ, एकछिन घाम लागेको छैन, त्यही भएर चाहिँ यहाँनिर यस्तो केही देख्न पाएको छैनौँ हामीले।
अब चाहिँ म
माथिल्लो फेदीमा आइसकेका छौँ होइन। पदम दाइ चाहिँ पछाडि नै रक्को रक्को रही भयो, म नन स्टप हिँडेको। पदम दाइ कहाँ छोडियो छोडियो होइन, अहिलेसम्म अत्तो पत्तो छैन। ठ्याक्कै यहाँनिर पर्खिनेछु म चाहिँ एकछिन होइन, एकछिनमा आउनुहुन्छ होला। सो अब यहाँबाट हामी आधी घन्टामा तल्लो फेदी पुग्छौँ, त्यस पछाडि हामी सिधै बजारतिर जान्छौँ गाइज। गेट यस्तो छ यहाँको गेट, देख्न सक्नुहुनेछ। माथिल्लो फेदीदेखि अलिकति मास्तिरको गेट हो यो। यहाँनिर हो फाइनल्ली हामी काफ्लेपाटीमा आइसकेका छौँ। हाम्रो बाइकहरू त्यहीँनिर राखेका छौँ। अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ गाइज होइन। आज पुरा मास्तिर चाहिँ अघि पानी पर्ला जस्तो, पानीले कुट्ला जस्तो भइरहेको थियो, अहिले छैन, जाँदैछौँ। बाइक हाम्रो यहाँनिर छ, लु निकालौँ लु बाइक।
सिटमा त धुलै धुलो आएछ, काफ्ले पार्टी हो। अब हामी यहाँबाट लाग्छौँ जाउँ ल। अब सिटभरि धुलै धुलो आएछ यार।
ए दिउँसो
के चाहिँ
होइन, मलाई कता देखेको कता देखेको जस्तो गर्नुभयो।
सुकेटार एयरपोर्टमा आइसकेका छौँ होइन। पाथिभरा पुगेर आएको, यो माथि माथि पल्लो डाँडादेखि नै पल्लो डाँडाबाट घुमेर आएको, यहाँ आइसकेका छौँ। बाइकहरू यहाँनिर छ। सुकेटार एयरपोर्ट चाहिँ यो हो, रनवे यहाँनिर छ। यहाँदेखि परसम्म छ भित्र होइन, देखिरहेछ। सो त्यही हो गाइज होइन। अब हामी एकछिन यहाँ बस्छौँ, त्यस पछाडि फेरि बजारतिर झर्छौँ।
मारेको छ हौ ताप्लेजुङको मौसम
साह्रै चिसो हावा चलिरहेछ कि यहाँनिर।
नि हौ गाइस।